बारेमा पनि हामी हाम्रो इक्जाममा चाहिँ सोध्ने गर्दछ। Hello Ranju, good morning. And यहाँ पनि good morning everyone.
Good morning, ma'am.
Okay, so आज हामी के पढिरहेछौँ? साइन एन्ड सिम्बल्स पनि एकदमै इम्पोर्टेन्ट हुन्छ के। अब हामी ट्राफिक लाइट्सहरूको बारेमा पनि कनेक्ट गरेर बुझ्न सकिन्छ। त्यसपछि अब कुनै साइन र सिम्बल्सहरूको बारेमा पनि बुझ्न सकिन्छ। अब तपाईँहरू मार्केटिङको सर हुनुहुन्थ्यो? चुज गर्ने त तपाईँको इच्छा होला है, भन्दैन नेता।
कम्पेयर गरेर हेराउँछ। पोलिटिक्स पोलिटिक्स म खुब राम्ररी बुझ्छु। कम्पेरिजन त्यस्तै हुन्छ।
के नाम छ बहिनीको? प्रनिसा आचार्य। ए ओके, सो तपाईँहरू बुझे सम्झेर गर्नुहोला होइन, अब म्याच्योरमै हुनुहुन्छ हो किन? MBA in finance. म एमबिए इन फाइनान्स गरिसकेको छु। Thank you बाबु। ल ल ठिक छ। ल अब साइन वुमेनमा ठिक छ त कोही, तर धेरैजनाहरू बुझ्छन् जो डिपली त्यो कुरा, त्यो मान्छेहरू धेरै रिस्पेक्ट गर्छ हो साँच्ची। सो साइन्स एन्ड सिम्बल्सहरूको बारेमा त्यो साइडको साइन्स एन्ड सिम्बल्स तिमीहरू आफै हेर होइन, यतातिरको म एक्सप्लेन गरिदिइरहेको छु। सिम्बलहरू छैन तर साइन एन्ड सिम्बल्सको बारेमा सोधिरहेको हुन्छ। अब हेर यहाँ मेरो यो राइट साइडमा हेर त, रेड लाइट बढ्दाखेरि के बुझ्नुपर्छ हामीलाई? रुक्नुपर्छ अथवा डेन्जरको साइनहरू कहाँ देख्न पाइन्छौँ हामी? जस्तै कि सिनेमा हलमा गए, रोडमा त छ, त्यसपछि सिनेमा हलमा पनि जाँदाखेरि हामी के गर्छौँ भनेदेखि रेड लाइटको सिम्बल र डेन्जर टाइपको यस्तो गरेर जुन के भन्छ हाम्रो बोन्सको दुई साइड क्रस गरेको सिम्बल दिएको हुन्छ नि त, दिएको हुन्छ नि। हो, केमिकल रिएक्सन, डेन्जर पनि आगो लाग्ने, फायर गर्ने एउटा बक्स हुन्छ, त्यो बक्समाथि लेखेको हुन्छ। त्यसले के जनाउँछ कि यो भित्र नजानुस् भनेर अथवा त्यो डेन्जरको साइन हुन्छ होइन। यस्तो इक्जाममा आएपछि यस्तो त इजी हामीले लेख्न सक्छौँ। त्यसपछि यहाँ हेर्नुहोस् त, रेड ट्रायङ्गल दिएको हुन्छ, त्यसको अर्थ के बुझ्ने हो? त्यसपछि साइन अफ फ्यामिली प्लानिङ, त्यसपछि रेड मात्रै दिएको हुन्छ, मात्रै कुनै ठाउँमा रेड कुनै कलर दिएको हुन्छ भनेदेखि अथवा रेड लेखेको हुन्छ केही कुरामा सेन्टेन्समा, त हामी के बुझ्ने? Revolution of purity in the east भनेर। स्टार एन्ड स्ट्राइप्स भनेर दिएको छ, यसको अर्थ के बुझ्ने? नेसनल फ्ल्याग्स अफ युएसए भनेर लगाउने। त्यसपछि युनिक ज्याक भनेर नेसनल फ्ल्याग्स अफ युके। त्यसपछि व्हिलको सिम्बल दिएको हुन्छ भने सिम्बल अफ प्रोसेसमै हुन्छ, कुनै कुरा प्रोग्रेस भनेको मतलब अगाडि बढी नै रहेछ, त्यो हिसाबले बुझ्ने। त्यसपछि अर्को कुरा के छ भने व्हाइट कलरको कहीँ केही कुरा देखियो भनेदेखि त्यसले शान्तिको प्रतीक हो भनेर भन्न सकिन्छ। त्यसपछि व्हाइट फ्ल्याग पनि त सिम्बल अफ ट्रस्ट भनेर छ, ट्रस्ट हुनुपर्छ मलाई लाग्छ, यहाँ ट्रस्ट गरिसकेको छ। त्यसपछि येल्लो भनेको के हुन्छ? Vehicles carry patients of suffering from the infection disease भनेर छ होइन। त्यसपछि रेड फ्ल्याग आएपछि revolution and also sign of danger भनेर बुझ्ने। येल्लो फ्ल्याग बुझेपछि कुनै पनि सिप अथवा भेहिकल्सहरू के भइरहेको छ भने क्यारी गरिरहेको छ पेसेन्ट्सलाई जो चाहिँ सफरिङ गरेको रहेछ। हजुर, रिफ्लेक्ट गरिरहेको हुन्छ हजुर। त्यसपछि त्यस्तै यहाँ पनि साइन एन्ड सिम्बल्सहरू छ। अब यस्तोमा कस्तो क्वेसनहरू सोध्न सकिन्छ? यहाँ हेर्नुहोस् त, यहाँ तपाईँ हेर्नुहोस्, यसमा हेर्नुहोस् त, ब्ल्याक फ्ल्याग रहन्छ भने त्यसको अर्थ के बुझ्ने? सिम्बल अफ प्रोटेस्ट होइन। त्यसपछि प्रोटेस्ट भन्नाले के हुन्छ? त्यो नारा लगाइरहेको हुँदैन, अमेरिकामा पनि ब्ल्याक कलरको त्यो लगाइरहेको हुँदैन। यहाँ पनि कुनै झगडावाला कुराहरू केही हुन्छ भने ब्ल्याक कलरको के गर्छ? मास्क लगाएको हुन्छ, बाँधेको हुन्छ, के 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 कुराहरू हो त त्यो बुझ्ने। त्यसपछि डार्कनेसको अर्थ के हुन्छ? Death and cold. Flag flown at half mast भनेर हुन्छ, the symbol of national mourning भनेर बुझ्ने। त्यसपछि flag flown upside Down symbol of distress भनेर बुझ्ने। त्यसपछि ग्रे कलर भनेको डेथ हो। त्यसपछि अब पेन भनेको कल्चरल एन्ड सिभिलाइजेसन हो। रेड क्रस भनेको medical assets and hospitals, red फ्ल्याग्सहरू यस्तोहरू देखिन्छ हैन। अब क्वेसनहरू कस्तो क्वेसनहरू आउन सकिन्छ त? किन गइरहेको छैन माथि अगाडि? हो, टच गर्दाखेरि आउँछ। अब यस्तो क्वेसनहरू आउन सकिन्छ। क्वेसन एकचोटि पढ्नुहोस् त, के भन्नुभयो बाबु?
Computer use the number system to store data and perfect calculation.
It's called binary number system.
GK about computer and इन्टरनेटको बारेमा चाहिँ क्वेसनहरू छैन। कम्प्युटर र इन्टरनेट सम्बन्धी पनि हामीलाई केही कुराहरू बुझ्नुपर्ने हुन्छ। त यस्तो कुराहरू बुझ्ने, कस्तो कुरा बुझ्ने? Computer use the number systems to the store data and performance calculations. त्यसलाई के भनिन्छ? बाइनरी भनिन्छ। त्यसपछि data is the copy from the application is stored in, केमा स्टोर गरिन्छ? क्लिप बोर्डमा।
Clipboard.
त्यसपछि official birthday of internet, official birthday of internet धेरैचोटि सोधेको हुन्छ है यो क्वेसन। अब कतिजना भनिरहेको छ जन्मदिन कहिले छ इन्टरनेटको, होइन? अब जन्मदिन इन्टरनेटको पहिलोचोटि जन्मदिन कहाँ र कतिमा भएको थियो त्यो कुरा रिमेम्बर गर्नु है। धेरै पटक यस्तो क्वेसनहरू आएको छ। मन्न त मन्दैन, तर क्वेसनलाई अलिक घुमाउरो तरिकाले सोधिरहेछ। अब कहिले इन्टरनेट इस्टाब्लिस्ड भयो त्यो पनि त हुन सक्थ्यो नि त, है हो किन? इन्टरनेट कहिले इस्टाब्लिस्ड हुन्थ्यो त्यो पनि सोध्न, त्यो पनि हामीले भन्न सक्थ्यौँ। तर जनवरी कहिले छ रे? 1983मा छ होइन? जनवरी कहिले छ? 1983मा छ। त्यसपछि अब अर्को हेर्नुहोस् त, internet of laptop. Internet of laptop कसले इन्टरनेट ल्यापटपमा जडान गरेको थियो त्यो क्वेसन भनिरहेछ। इन्टरनेट पहिलोचोटि ल्यापटपमा कहिले आयो त्यो कुरा भनिरहेछ यो क्वेसनबाट।
म्याम त्यो इन्भेन्टर अफ ल्यापटप मैले रेड हटाउनु
बनाएको छ।
त्यो रेड सर्कल मार्नु।
इन्भेन्टर अफ ल्यापटप भनेको के हुन्छ? ल्यापटपको आविष्कार बनाउने कसले बनाएको थियो त? त्यो मान्छे एडम अक्सबर्नले होइन? तर यो मान्छे मरिसकेपछि तब यसको ल्यापटपमा इन्टरनेट जोडे होला, त्यो को होला होइन? मलाई लागिरहेको छ त्यस्तो पनि रबिस क्वेसन सोधिन सक्छ।
इन्भेन्टर सोधिरहेको छ, इन्टरनेटको कुरै छैन यसमा।
होइन, कहीँ चाहिँ सोधिदिन्छ कि अल्बर्ट आइन्स्टाइनले जुन बनाएको कम्प्युटरहरू छ धेरै डेभलप्ड भइहाल्यो, त्यो कम्प्युटरमा पहिलो
कम्प्युटर कहिले बनायो? फादर अफ फिजिक्स
एडमले फादर अफ फिजिक्स नै, father of economics Adam Smith.
तपाईँ अल्बर्ट आइन्स्टाइन भर्खर भन्नुभएको।
अनि यो एडम भनेको यहाँ पनि आइसक्यो त, उसले नै बनाएको थियो।
एडम जसको नामको अगाडि त ठुलो ठुलो एडम स्मिथ,
हो, एडम स्मिथ पनि छ, जुन चाहिँ तपाईँहरू त पढ्नु भयो होला।
इकोनोमिक्समा।
हो, इकोनोमिक्समा तिनवटा छ नि, मार्सल छ, एडम स्मिथ छ र एउटा रबिन्स छ। रबिन्स।
Yes, ma'am.
हो, तर म्याच गरिरहेको छैन, हो, एक्ज्याक्ट भनिरहेको छ।
बाइनरी नम्बर थाहा छ त? तिमीले त सोधेन।
बाइनरी भनेको 0 1 1 0 0 1 1 हुन्छ, त्यो हुन्छ नि त, हो। त्यसपछि buying and selling goods services through the wireless hand hold device is called के हो?
Commerce.
Mobile.
Mobile commerce हो, सही, गुड भनियो। त्यसपछि इ कमर्स सँग रिलेटेड के के कुराहरू अहिले छ हामीसँग भन्नुहोस् त? इ कमर्ससँग रिलेटेड, इ कमर्स त हामी धेरै गरिरहेछौँ, तर इ कमर्ससँग रिलेटेड अहिले हामी मार्केटमा के के कुराहरू चलाइरहेछौँ?
मार्केटिङमा जति पनि ट्याक्सहरू पे गर्नु छ त्यो पनि, त्यसपछि इ गभर्मेन्ट जस्तो सुविधा ल्याएको छ, जस्तै एनआइडीहरू भरिदिने, नागरिकताहरूको फर्म अनलाइन।
लोकसेवाको पनि भरिदिने हो त्यो। अनि फादर अफ कम्प्युटर भनेको यो कसैलाई भन्नुपर्छ?
Charles Babbage.
त्यसपछि buying and selling products and service over the internet is called e commerce भनिन्छ, हो, गुड। र मोबाइल कमर्स पनि भनिन्छ है, सबै कुरा त। त्यसपछि father of computer science, father of computer science को छ? फादर अफ कम्प्युटर साइन्स को छ?
Alan Turing. As I am operating system.
Alan Turing भन्छ हैन, एलन टर्निङ। त्यसपछि programmers of MS and DOS programming systems, MS DOS programming सिस्टम्सलाई के भनिन्छ?
ma'am, हामीले MS दस हो। Bill Gates.
Bill Gates.
कसले बनाएको थियो हैन?
हस्, त्यो विन्डोहरू
Bill G.
MS डस।
Gates.
अहिले एमएस डस को कति भर्जन चलाइरहेको छ? 14th।
Window 12को डली चायवाला ब्रान्ड एम्बेसडर के हो?
त्यो पनि कहिले काहीँ सोधिदिन सक्छ है। त्यसपछि अब हेर्नुहोस् त, data has been organize presented in a meaningful way is called. Meaningful वेमा डाटा प्रेजेन्ट गर्छ त्यसलाई के भनिन्छ? इन्फर्मेसन, एल्गोरिदम। त्यसपछि फाउन्डर अफ फेसबुक, फेसबुकको फाउन्डर को छ? त्यसपछि an electric path that sent the,
ma'am, Facebook Meta लेख्नु पर्छ। मेटा भने वाट्सएप आइहाल्छ, इन्स्टाग्राम आइहाल्छ, फेसबुक आइहाल्छ, त्यो सजिलो हुन्छ।
हो, तर सबलाई डिभाइड गरिदिएछ हैन यिनीहरू कति।
अब तिन ठाउँमा तिन थर मार्क जुकरबर्ग पढ्नुपर्छ। सिधा मेटा जति पनि रिलेटेड छ मेटाले सबै त्यसै।
यस्तो क्वेसनहरू आउँछ है, यो क्वेसनहरूमा दम छैन, तर तपाईँहरू हेर्नु होला, यो क्वेसनहरू त आउँछ नि तपाईँलाई। अब इन्स्टाग्राम कसले डेभलप गरेको छ?
त्यहीमा
मेटाको। त्यसपछि अब फेसबुक पनि त्यही भइहाल्यो। त्यसपछि अब मेटाको अरू अरू के के छ हो त त्यो सबै तपाईँहरू लजिकल लगाएर अनि सोच्नु होला कि यस्तो यो किन भागिरहेको छैन।
वाट्सएपमा होइन, पढाउनु पर्छ कुरा।
ओके, सो पढाउनै पर्छ भनेदेखि हामी हेर त यहाँ कुन क्वेसन बुझिरहेको छैनौ तिमीहरू, भन त।
1 kilobyte
A device operating under the control.
Web तपाईँलाई थाहा छ म्याम?
पहिला क्वेसन हेर्नुहोस् त तपाईँहरू, के वायर एप्लिकेसन
प्रोटोकल वाइफाईमा use mic address
प्रोटोकल्स भनेको internet wire.
The website.
1 kilo BYTE is equal to how many bytes?
1 kilobyte equals to how many byte? Bits
Bits भन्नाले के हुन्छ?
1024।
यो के हो, के हो यो?
जस्तै तपाईँ जिबी खरिद्नुहुन्छ नि, एक जिबीमा 1024 एमबी हुन्छ नि, त्यस्तै हो यो। त्यस मेगावाट किलोवाट जस्तै इलेक्ट्रिसिटी हुन्छ, यस्तै यो इन्टरनेटको बिटमा नापिन्छ।
हाम्रो नेपालमा कति बिट्स होला इन्टरनेटको क्यापेसिटी? त्योमा मेजर गर्न सकिन्छ अल ओभर नेपालको?
एमबीमा चलाउँछ।
एमबीमा मात्रै चलाउँछौ, बिट्समा जान सकिरहेको छैनौँ अहिले होइन, क्यापेसिटी नै त्यति छ।
बिट्स भनेको स्मल क्वान्टिटी भइहाल्यो।
बिट्स स्मल हो कि एमबी स्मल हो? एमबी बराबर बिट्स हुन्छ कि बिट्स बराबर एमबी?
एमबी पहिला पहिला आउँछ केबी, त्यसपछि एमबी, त्यसपछि जिबी, त्यसपछि गिगाबाइट हुन्छ।
हो
त्यसपछि एउटा अझै लन्च गरेको छ जुन अहिलेसम्म त्यो जापानले युज गरिरहेको छ, त्यो 1000 कति फास्ट छ त्यसको इन्टरनेट युज गरिरहेको छ, फास्टेस्ट इन्टरनेट
हो, सबभन्दा फास्ट इन्टरनेट कसले र कहाँ युज गरिरहेछ त्यो कुरा पनि रिमेम्बर गर्ने।
जापान। त्यहाँबाट।
मलाई जहाँ आउनु थियो त्यो आइरहेको छ। हो, awareness about banking, commercials and फाइनान्सको कुरा हेर, त्यो जुन के भन्छ तपाईँहरूको जुन कम्प्युटर एन्ड इन्टरनेटको बारेमा थियो, त्यसमा तपाईँ मेटाको डेभलप गरेको छ, त्यसपछि तपाईँको चाहिँ इन्टरनेट कहाँबाट उत्पादन भयो, त्यो सबै कुराहरू पढ्ने, त्योबाट क्वेसनहरू आउन सक्छ। तर इम्पोर्टेन्ट कुरा यहाँ छ है, तपाईँहरू अब बिबिए गर्न जानुहुन्छ, कोही बिबिएस गर्नुहुन्छ, कोही बिसिए गर्नुहुन्छ, अथवा सबैको चाहिँ कमर्सियल फिल्डमा डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ के भन्छ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट पर्सेप्सन होला होइन, पर्सपेक्टिभ्स होला। तर यहाँबाट यो जुन छ नि फाइनान्स, कमर्सियल्स एन्ड ब्याङ्किङबाट, त्यहाँबाट तपाईँहरूको मोस्ट अफ क्वेसनहरू सोध्ने गरिन्छ। किनकि अब योबाट क्वेसनहरू कमसेकम तपाईँको 3वटा क्वेसन त फिक्सै आउँछ नै आउँछ। कतिवटा क्वेसन आउँछ? 3वटा क्वेसन आउँछ। अब 3वटा क्वेसनमा तपाईँहरूलाई यो बुझ्नुपर्ने हुन्छ, The governor of Nepal Rastra Bank, Nepal राष्ट्र ब्याङ्कको गभर्नर को छ त अहिलेसम्म?
डियर
विश्वनाथ पौडेल हुनुहुन्छ। यो क्वेसन, यस्तो क्वेसनहरू तपाईँहरूलाई सोधिदिन सक्छ, किनकि अब बिबिए कोही बिसिए कोही बिबिएम पढ्नुहुन्छ, sorry BB sorry BB BB sorry hotel management BHM पढ्नुहुन्छ भनेदेखि तपाईँहरूलाई यहाँबाट क्वेसन आउँछ नै आउँछ, तिनवटा क्वेसन आउँछ नै आउँछ। तपाईँहरूको कुनै केयु प्रिपरेसन गर्दै हुनुहुन्छ अथवा पोखरा युनिभर्सिटीको, त्रिभुवन युनिभर्सिटीको अथवा काठमाडौँ युनिभर्सिटीबाट, त यहाँबाट क्वेसन एउटा न एउटा, दुईटा तिनवटा क्वेसन हुन्छ नि। So the governor of Nepal Rastra Bank भनेर को छ? डाक्टर विश्वनाथ पौडेल छ। त्यसपछि ब्याङ्क अफ the year भनेर 2025 भनेर कसलाई प्राइज दिएको थियो? सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडलाई दिएको थियो ब्याङ्क अफ the year भनेर। Total number of commercial bank in Nepal कतिवटा छ अहिले? पहिले थियो 28वटा, तर अहिले मर्ज भएर कतिवटा बनेको छ? 20वटा बनेको छैन। पहिला धेरै ब्याङ्कहरू थिएन, कमर्सियल ब्याङ्क 28वटा थिएन। एनआइसी एसिया त मर्ज छैन अहिले, एनआइसी एसिया मर्ज भएको छैन, सानीमा त मर्ज भएको थियो, एनआइसी एसिया भएको छैन बाबु मर्ज। सो हामीलाई अहिलेको एक्ज्याक्ट के डाटा छ तपाईँहरू कपीमा लेख्नुहोस् त। एउटा कुरा म तपाईँहरूलाई लेखाउँछु, ल लेख्नुहोस् त। How many थियो। How many total number of commercial bank, त्यसपछि how many total number of development bank, how many total number of micro finance bank and how many totals तपाईँको A grade, B grade, D grade, C grade र ई। हजुर, हाम्रो पाँचै छ बाबु। जुन किस्ता गाउँ गाउँ घरमा किस्ता उठाउँदैन, त्यो स्वावलम्बी ब्याङ्क भन्दैन, सहकारीबाट पनि तलको ब्याङ्क एउटा हुन्छ जो किस्तामा काम गरेको हुन्छ, गरिदिइसकेको छ अहिले। होइन, अहिले त त्यही भएर त कानुन लगाएको छ नि त। ल लेख्नुहोस् त question, how many total number of commercial bank in our Nepal in 2026, यस्तो क्वेसन आउन सकिन्छ है। त्यसपछि how many total number of development banks in Nepal 2026। त्यसपछि how many total number of bank of micro finance अथवा माइक्रो फाइनान्स पहिला लेख, त्यसपछि फाइनान्स लेख्नु। यो जान्नै जरुरी छ, तपाईँहरूलाई क्वेसनमा सोध्न सकिन्छ इन 2006मा है, किनकि मर्ज भइरहेको हुन्छ नेपालमा, कति बेला कुन ब्याङ्क मर्ज भइहाल्छ थाहै पाउँदैनौँ हामी। फाइनान्स नै हुन्छ, सी ग्रेडको ब्याङ्क। त्यसपछि अब यहाँ हेर्नुहोस् त, तपाईँहरूको टोटल नम्बर सबजना लेख्नु भयो? अनलाइनमा जतिजना हुनुहुन्छ सब लेख्नु भयो question?
Yes, ma'am.
A grade, B grade, C grade, D grade सम्मको ब्याङ्क कतिवटा छ अहिले 2026मा, त्यो लेख्नु भयो सबैजना? आयुषा श्रेष्ठ, सन्जु यादव, सोनम मेहता, मुस्कान शाह, लेख्नु भयो नि तपाईँहरू?
Yes, ma'am.
Okay, so अब हेर्नुहोस् त, अब हाम्रो क्वेसन के छ? अब हाम्रो क्वेसन भनेको गभर्मेन्ट ओनरसिप कमर्सियल ब्याङ्क हैन, गभर्मेन्टको ओनरसिपमा रहेको कमर्सियल ब्याङ्क भनेको 17वटा जुन चाहिँ क्लास बी को छ। त्यसपछि the only country having no central bank, no central bank भनेर क्वेसन दिएको हुन्छ भने के बुझ्ने हामी? नो सेन्ट्रल ब्याङ्क भनेर क्वेसन दिएको हुन्छ भने कुन के लेख्ने हामी? The only country have no central bank भनेर माथिको छ, प्रणव प्राणव परानामा प्रानामा भनेर। त्यो त्यसपछि the country without coin.
Central bank छैन?
छैन बाबु।
बडा बेकार कन्ट्री छ यो।
यो रिमेम्बर गर्ने, यस्तो क्वेसन आउँछ।
अर्थव्यवस्था कति छ?
तब यिनीहरूको व्यवस्थामा मलाई लागिरहेछ डाइरेक्ट
यसको इन्भल्भमेन्ट जरुर होला।
मलाई लागिरहेछ डाइरेक्ट वर्ल्ड ब्याङ्कसँग कनेक्ट होला मेबी, नत्र चाहिँ यहाँको जुन ह्यान्डल गर्ने सिस्टम नै छुट्टै होला। त्यसपछि the country without coin. Coin त बुझ्नुहुन्छ नि, सिक्का। हाम्रो नेपालमा के के को सिक्का छ? 10 रुपियाँ छ, पहिला थियो होइन 10 रुपियाँको सिक्का, डलर सिक्का पनि थियो लाग्छ मलाई, 5 रुपियाँको पनि थियो, 10 रुपियाँको पनि थियो। हो थियो बाबु। अहिले कति रुपियाँको छ? 2 रुपियाँ 1 रुपियाँको छ होइन? 2-1 रुपियाँको त हेर्नु भएछ नि, तर 10को पनि थियो पहिला, हाम्रोमा पनि थियो 10को, अनि 5को पनि थियो।
त्यो पैसामा थियो मेनली, 25 पैसा।
त्यो पैसाहरू होइन बाबु, डलर यो जुन कोइन हुन्छ नि त्यसमा पनि थियो। कहिले थाहा छ? आजभन्दा 10-12 साल पहिला थियो, मलाई थाहा छ, याद छ मलाई।
पैसा भनेको त्यो रुपियाँ भन्दा सानो वाला क्वान्टिटी पैसा हुन्छ नि, त्यो कागज वाला पैसा भनेको होइन।
ए त्यो वाला जिरो यसरी लेखेको हुन्छ, 0.0.25 भनेर, अनि यस्तो गोलो हो, त्यस्तो थियो। तर योमा पनि थियो 10 रुपियाँ अनि गोलो सिक्का यस्तो थियो, 5 रुपियाँ अनि गोलो सिक्का आरएस, अनि आरएस 10 रुपियाँ पनि थियो बाबु, तर 10 रुपियाँ अहिले लोप भइसक्यो। अनि अब हेर्नुहोस् त, अब तपाईँको कोइनै नभएको कन्ट्री कुन छ त भन्नुहोस् त?
कोइनै नभएको।
त्यसपछि first country to issue paper currency, paper currency कसले निकाल्यो त?
First country to develop paper.
हो, चाइनाले नै गरेको थियो। हो, त यो पनि हामीले दिमागमा राख्ने। त्यसपछि नेपाल फर्स्ट, त्यसपछि अर्को के छ? First becomes the member of केमा भनेको छ? कहिले बनेको थियो मेम्बर? डोमेस्टिक्सको 2000 कहिले? 4मा होइन? त्यसपछि इस्टाब्लिस्ड अफ नेपाल ब्याङ्क, नेपाल ब्याङ्कको इस्टाब्लिस्ड कहिले भयो? 2013 वैशाख 14मा भएको थियो। त्यसपछि नम्बर अफ डिप्युटी गभर्मेन्ट राष्ट्रिय ब्याङ्कको कतिवटा छ? 4वटा। त्यसपछि appointment the government of Nepal राष्ट्रिय ब्याङ्क दुईटा दिएको छ। त्यसपछि member of management community of Nepal भनेर के दिएको छ? Blue chip of related to. त्यसपछि फुल फर्म अफ टिएमएस को अर्थ के हुन्छ? टिएमएस को अर्थ के हुन्छ? ट्रेडिङ म्यानेजमेन्ट सिस्टम हुन्छ। Being of transactions of stock in Nepal कहिलेबाट स्टार्ट भयो? 2050 पौष कति गते? 16 गते। First industry established in Nepal, Nepal 2050 को यो वाला 16 गते होइन, पुसको भनेर 50को, 2050 भनेको 2050 साल। त्यसपछि first industry established in Nepal कुन भएको थियो? जुट वाला के भन्छ फ्याक्ट्री के भएको थियो फर्स्टमा? जुटको बोरा बन्दैन, आलुहरू त्यो राख्दैन?
त्यही हो म्याम।
हो, त्यही हुन्छ। त्यसपछि अर्को क्वेसन हेर त, यहाँ अर्को क्वेसन के छ? अब पेपर नोट्स हिस्ट्री होइन, पेपर नोट्स हिस्ट्रीको बारेमा भनिरहेछ। अब हेर्नुहोस्, which is the first bank of Nepal? नेपालमा सबभन्दा पहिलो ब्याङ्क भनेको कुन ब्याङ्क हो? पेपर नोट हिस्ट्री र यहाँ कुरा हामी
First paper note issued in Nepal.
त कुन ब्याङ्क हुन्छ? नेपाल ब्याङ्क लिमिटेड होइन? त्यो चाहिँ कहिले चाहिँ इस्टाब्लिस्ड भएको थियो? कार्तिक 30 1994 बिएसमा होइन, नत्र 1994 कार्तिक 30मा। त्यसपछि when was the first paper note issue in Nepal? First paper note कहिले इस्यु भयो नेपालमा? 2002मा, रिमेम्बर गरिहाल्ने, असोज 1 गते होइन? त्यसपछि अब तपाईँको who was the person who issue first paper note? कुन मान्छे थियो जसले चाहिँ इस्यु गर्यो फर्स्ट पेपर नोटको इस्यु गर्यो? इस्यु भन्नाले पेपर नोटमै प्लास्टिक मिक्स गरेर आएको थियो। अब यहाँ पेपरमै भनिरहेको त।
इन्डियालाई फेरि पोलिमरको नोट इस्यु गर्न लागेको छ।
जुद्ध शमशेरले चाहिँ गरेको थियो। त्यसपछि what were the first paper note issue? The paper note of रुपैयाँ के केमा आएको थियो? 5 रुपियाँ, 10 रुपियाँ र 100 रुपियाँमा आएको थियो। त्यसपछि who was the first person to sign on a paper note? हे भगवान, पेपर नोटको साइन कसले गरेको थियो? जनक राज पण्डितले गरेको थियो। When was the paper note रुपैयाँ 1 issue in Nepal? 2009मा 1 रुपियाँ इस्यु भयो। त्यसपछि when was the paper note रुपैयाँ 1000 issue in Nepal?
1026 BS.
कस्तो यो यस्तै क्वेसनहरू आउँछ क्या बाबु। सो यस्तो क्वेसनहरू हामी के गर्नुपर्ने हुन्छ? रिमेम्बर गर्ने। अब मैले तपाईँलाई के भनेको छु? नम्बरलाई कसरी एरेन्ज गर्ने, नम्बरलाई कसरी एरेन्ज गर्ने? 2001मा के भएको थियो, 2002मा, 3मा, 4मा, 5मा, 6मा, 7मा, यसरी रिमेम्बर गर्ने है। सानोदेखि ठुलो लग्ने अथवा ठुलोदेखि सानोमा लग्ने र बिएस पनि ख्याल गर्ने अनि एडी पनि सरी हामीलाई बुझ्नुपर्ने हुन्छ। त्यसपछि डिफ्रेन्ट नेम अफ मनी। अब पैसाको पनि के छ, विभिन्न किसिमका भेराइटी नेमहरू छ। जस्तै कि अब
सबैभन्दा फेमस वुमेन फर्स्ट प्रायोरिटी।
हेर्नुहोस् त, औ बाबु रे बाबु, बाबु हेर यहाँ के छ। एलुमिनी मतलब के हुन्छ? एलुमिनीलाई के भनिन्छ? डाइभोर्स भन्छ। त्यसपछि अब दाइजो केमा लिन्छ? बिहे गर्दाखेरि दाइजो लिन्छ नि त, त्यसलाई पनि त पैसा लिन्छ परम्परा भनेर, होइन? अलुमुनी भनेको के हो? डिभोर्स लिँदाखेरि अब मेरो क्षतिपूर्ति के के गरेको छस् त्यो सबै तिर लेडिजले भन्छ। तर कोही कोही लेडिज यस्तो हुन्छ जो 1 रुपियाँ पनि लिँदैन, भन्छ कि म लिँदिनँ, जा त नै जी जीले जिन्दगी भन्छ, त्यो जीले आफ्नै जिन्दगी भनेर आफै स्ट्रगल गर्छ, आफै जे हुन्छ। त्यसपछि tip of the after service. अब सर्भिस पछिको जुन ट्रिप हुन्छ नि, ट्रिप भन्नाले के हुन्छ? होटलहरूमा गएपछि खानाहरू खुवाउँछ, कफीहरू खुवाउँछ 5 स्टारमा, होइन? अनि त्यसमा पैसा दिन्छ त त्यसलाई पैसा, मलाई पैसा दियो भनेर भन्नु हुँदैन, त्यसलाई के भन्नुपर्छ? मलाई टिप दियो, होइन? के भन्नुपर्छ? टिप। अफिसमा जुन लिन्छौ पैसा त्यसलाई के भन्छ? स्यालेरी भन्छ, होइन? चिल्ड्रेन्सलाई के भन्ने? पकेट मनी दिनु पर्यो रे। हेर हेर बाबु सुनिरहेछ, पकेट मनी दिनु पर्यो। त्यसपछि अर्को अफरिङ भनेको के हुन्छ? चर्चहरूमा चाहिँ अफर गर्छ अरे पैसा, चर्चमा पैसा दिँदैन, त्यहाँ चर्चको मिनिङमा के गर्ने? अफरिङ गरिरहेछ भनेर। त्यसपछि फाइन भनेको कोर्टको, कोर्ट।
आज बिहानै आउँदाखेरि मामाले।
त्यसपछि अब फी भनेको स्कुलमा फी लाग्ने। अब पेन्सन भनेको आफ्टर रिटायरमेन्ट जुन पैसा दिन्छ त्यसलाई के भनिन्छ? पेन्सन रे। अनि सञ्चय कोष, पेन्सन। अनि त्यसपछि हेर त मास्टर्स टु सबोर्डिनेटर्स भनेर। अब
पेन्सन त त्यसले नि भन्छ, बुढा पेन्सनले भने
त्यही त छ, आफ्टर रिटायरमेन्ट।
रिटायरमेन्ट केबाट?
गभर्मेन्ट जबबाट।
कोही जबै गरेको छैन, त्यसलाई पनि
त्यसपछि
रिटायरमेन्ट भनेको एजबाट रिटायर हुनु हो, हिरोइक एजबाट एकैचोटि अब त्यसपछि के हुन्छ?
वेजेसलाई के भन्छ हेर न, मास्टर्स टु the सबोर्डिनेटर्स भन्छ, होइन? त्यसपछि अब पेन्सन लोन भइहाल्यो, फी भइहाल्यो। अब यसमा कुन बुझेन भन्नुहोस् त? एउटा त म आफै बुझेको छुइनँ, BRIBE, त्यो लिगली रिसिभ मनी। त्यो लिगली रिसिभ मनी भन्नाले कसैको फन्डामेन्टल राइट हुन्छ नि त केही कुरामा, अनि त्यहाँबाट लिगली त्यसले पैसा रिसिभ गरेको हुन्छ त्यो कुरा। इलिगली रिसिभ मनी, ए तब बुझिहालेँ, घुस भयो, घुस मेबी, होइन? हो त्यही त भने, एजेन्ट त कमिसन लिइरहेछ त, एजेन्टले कमिसन खाँदैन।
यो हुन्छ नि, यो अन्डर टेबल पनि हुन्छ।
हो, यहाँबाट यहाँबाट। अब यसमा अरू सबै क्लियर छ?
यस्तो क्वेसनहरू सोधिदिन सक्छ, डिफ्रेन्ट नेम अफ मनी त भन्छ तिमीहरूलाई कमिसनको डिफ्रेन्ट नेम भनेको के हो त? तिमी के भन्छौ? एजेन्ट भन्छौ कि भन्दैनौ? एजेन्टबाट कमिसन आउँछ हैन? यो कुरा त बुझ्नु पर्यो। यसरी क्वेसन सोधिदिन्छ। अब major currency of the world.
Nepal छ कि छैन यसमा? मेजरैमा पर्दैन।
193 आजको। यस, तब मेरो बहिनी धेरै पैसा कमाउँदै होला अहिले। म मागिहाल्छु, बर्थडे आउँदैछ नि त, भन्छु मेरो स्यान्डल किनिदिने।
एकको 420।
ल।
सहीमा म्याम?
हो।
कुवेतको बढी छ। एक कुवेतियन दिनार भनेको 420 हो नेपालीमा।
हो र?
494 डलर भन्दा बढी छ।
आप तोरी के धेरै भइहाल्यो। साँच्ची कुवेतको छ?
शेखहरूको के तेलको कुवा राख्छ।
त्यही होला।
एक्सपोर्ट बढी, जुन देशले बढी एक्सपोर्ट इम्पोर्ट गर्छ नि
त्यो देशको बढी करेन्सी।
यिनीहरूले त यो त गुन्डा हो नि युनाइटेड स्टेट, जो देशमा नि टेरिफ मारिदिन्छ।
अब हेर्नुहोस्, यो कन्ट्रीको एक्सचेन्ज रेटको बारेमा छ हैन, त्यो पढ्नुपर्ने हुन्छ। योबाट एउटा दुईटा क्वेसनहरू आउन सकिन्छ। अब इन्फर्मेसन एबाउट नेपाल ब्याङ्क्सको, नेपाल ब्याङ्कको इन्फर्मेसनहरू कस्तो छ? The bank first using SMS mobile banking is Laxmi Bank. Lakshmi ब्याङ्कले के गर्यो? फर्स्ट टाइममा मोबाइल ब्याङ्किङको एसएमएस युज गर्यो। लक्ष्मी सनराइज ब्याङ्क मर्ज भइसकेको छ? छैन, छैन भएको होला।
यो लक्ष्मी र त्यो लक्ष्मी सनराइज फरक फरक
हो, फरक होला बाबु। त्यसपछि bank first use telephone banking in Nepal, Himalaya Bank Limited. ATM card कसले ल्यायो भन्नुहोस् त? क्रेडिट कार्ड कसले लन्च गर्यो? नबिल ब्याङ्कले। त्यसपछि using internet banking first Nepal भनेको कुमारी ब्याङ्क हैन। त्यसपछि युरोपियन माइक्रो फाइनान्स अवार्ड कसले जित्यो? मुक्तिनाथ विकास ब्याङ्कले। त्यसपछि तपाईँको चाहिँ first bank use multiple currency card, Century Commercial Bank. Multiple currency card भनेर बुझ्नु भएन? त्यो पैसा तपाईँको हुन्छ भने त्यो पैसा त्यो कार्ड लिएर तपाईँ इन्डियामा पनि जानुहुन्छ भने तपाईँ त्यहाँ पनि पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि अमेरिकामा पनि जानुहुन्छ भने त्यहाँ पनि पेमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तो पोसिबिलिटी यो बनाएको हुन्छ। तर त्यो क्याटेगोरीमा पर्नको लागि बिजनेसम्यान हुनुपर्छ, कति न कति पैसा एकाउन्टमा तपाईँको ट्रान्जेक्सन डेलीको। यो कार्डको लागि यो चाहिँ सेन्चुरी ब्याङ्कले जुन दिइरहेछ नि तपाईँको मल्टिपल करेन्सी कार्ड, त्यसको लागि तपाईँको ब्याङ्कमा टर्न ओभर हुनु पर्यो ब्याङ्कमा। त्यसपछि तपाईँको इन्कम कति, इन्कम सोर्सहरू क्लियर छ, ट्याक्स पे गरेको क्लियर छ। त्यसपछि तपाईँको धितो कोल्याट्रल्स पनि केही कुराहरू माग्छ राख्नको लागि, यो कार्ड चलाउनको लागि। त्यसपछि कुनै बेला कपालले पनि चल्छ। त्यसपछि first bank to use multiple currency भइहाल्यो। First commercial bank to receive ISO international system, त्यसपछि अपरेसन भन्छ कि अपरेट भन्छ, त्यो चाहिँ 901 2025मा नबिल ब्याङ्कले चाहिँ के गरेको थियो, त्यो अन्तर्गत के गरेको थियो, रिसिभ गरेको थियो। त्यसपछि large commercial bank of Nepal भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क हो। The bank that established its branch abroad, विदेशमा चाहिँ उसको आफ्नो ब्रान्च के गरेको छ, ओपन गरेको छ भने त्यो चाहिँ कुन छ, ग्लोबल आइएम। साउदी, कतार, यो मलेसियाहरू छ नि, त्यहाँ यसले एयरपोर्टको साइडमै चाहिँ यो ब्याङ्क त्यो गरेको छ, ब्रान्च खोलेको छ। यहाँ नेपालमा जो जो राम्रो गर्छ नि त, जस्तै मैले काम गरिरहेको थिएँ नि त, इन्टर्नसिप त्यहीमा गरेको थिएँ त, मलाई धेरै रहर थियो कि अरू कन्ट्री गएर काम गरौँ, तर मैले सोचेँ कि यो खाँदी कन्ट्रीमा अफर आइरहेको थियो के, अनि म गइनँ। म भने बरु जानु नै छ भनेदेखि अर्कै कन्ट्रीमा जाने, खाँदी त्यो के भन्छ कमाउने साउदीहरू, मलेसियाहरू, कता कता कुन कुन
सबैभन्दा बढी इन्भेस्टर र इन्भेस्टमेन्ट
दुबईमा छ यी।
किनभने अहिलेसम्मको सबैभन्दा प्रफिटेबल बिजनेस भनेको ओइल हो।
हो, युएईमा हुन्छ हैन, त्यो छ। त्यसपछि अब हेर्नुहोस् त, अब तपाईँको एटिएम कसले ल्यायो त? फर्स्ट एटिएम चाहिँ bank that launch ATM फर्स्ट इन नेपाल भनेको को हो? हिमालय ब्याङ्क भइहाल्यो। त्यसपछि क्रेडिट कार्ड ल्याएको थियो नबिल ब्याङ्कले। Country from the where banking systems came into प्र्याक्टिसमा। अब country from the where banking systems came into the practice भनेको इटालीबाट। त्यसपछि first bank is started bank service by the robot in Nepal, SIB ब्याङ्कले। यस, सरी, एसबिआई ब्याङ्कले।
त्यो इन्डियामा पनि छ नि एसबिआई ब्याङ्क?
हजुर, छ बाबु। अनि सिद्धार्थ ब्याङ्क त इन्डियाको अनरको छ नि त।
सिद्धार्थ ब्याङ्क राम्रो छ मात्रै डिमेटको लागि।
हो, डिम्याटको लागि हो। मेरो सबै सबै फ्यामिलीको त्यसमै छ। त्यसपछि अब यहाँ Economics policy and plan and बजेटिङको बारेमा पनि हामीलाई पढ्नुपर्ने हुन्छ।
एसियामा छ।
अब यहाँ हेर्नुहोस् त, the three main types of economics policy भनेको के के हुन्छ त? के के हुन्छ? फिस्कल पोलिसी, मोनेटरी पोलिसी, त्यसपछि सप्लाई साइड पोलिसी भनेर यो तिनवटा तिनवटा तपाईँहरू सर्च गर्नु होला के के छ भनेर। बुझ्नुभयो नि? यो तिनवटाको बारेमा आज गएर हल्का मात्रै यो मिनिङ के छ र यो किन चाहिँ मेन थ्री इकोनोमिक्स पोलिसीमा युज हुन्छ, होइन, हाम्रो नेपालको पोलिसीहरूमा यो कहाँ कहाँ युज भएको छ, त्यो कुरा तपाईँहरू सर्च गरेर आउनु ल, बुझ्नको लागि, जस्ट बुझ्नको लागि। अब हातमा मोबाइल हुन्छ नि त त्यति बेला। अनि त्यसलाई भन्नु च्याट जिपिटीलाई, मलाई चाहिँ के गर्नको लागि भनेर, thank you बाबु, मलाई के गर्ने, मलाई इक्जाम्पल सहित मलाई दिनु। मेरो एज यति भएछ, मेरो एजको म्याच गर्ने इक्जाम्पल सहित दिनु। तपाईँ अमेरिकालाई म्याच गर्ने इक्जाम्पल हो, त्यो पनि भन्दा हुन्छ।
एकचोटि म लेखेको थिएँ नि एन्सर, यति नै एडभान्स दिएको थियो, त्यो डिपसिक पनि हेरे।
हो, हुन्छ त्यो कुरा। अनि म त यति डिपमा त्यसलाई सोध्छु नि च्याट जिपिटीलाई।
मलाई पढाइरहेछ अब।
हुन्छ। अब हेर्नुहोस् त, major economics activity of Nepal। इकोनोमिक्सको major activities कहाँबाट हुन्छ त? एग्रिकल्चरबाट हुन्छ, होइन? फर्स्ट बजेट अफ नेपाल 2008 माघ 21को। First financial minister of president budget भनेर को थियो भनेको सुवर्ण शर्मा, सरी, सुवर्ण शमशेर। त्यसपछि first economics plan of Nepal भनेको 2013 बिसीमा बनेको थियो। इकोनोमिक्सको प्लान भनेको विक्रम सम्वत 2000 कतिमा, 13 सालमा बनेको थियो फर्स्ट चोटि। फर्स्ट चोटि चाहिँ यिनीहरूको दिमागमा यो आयो बुद्धि कि हाम्रो नेपाल इकोनोमिक्स कस्तो अवस्था छ, हाम्रो नेपालको इकोनोमिक्स कस्तो छ भनेर त्यो कुरा फर्स्ट टाइम कहाँ आयो? 2013बाट सोच्न स्टार्ट गर्यो।
आयो, आएपछि यिनीहरूले कामै गरिरहेको छैन।
हो, काम गरिरहेको छैन, सही कुरा। राम्रो तरिकाले एउटा स्ट्राटेजी लगाएर एउटा मिसन, भिजन, अब्जेक्टिभ, टार्गेट हुन्छ नि, त्यो क्लियर नै छैन। छ मिसन, भिजन, अब्जेक्टिभ, टार्गेट सबै कुरा क्लियर लगाएर त्यसपछि यो जुन तिनवटा जुन पोलिसी छ, त्यो अप्नाउनु पर्छ। पोलिसीमा पहिला प्लानिङ गर्नुपर्ने हुन्छ। तिन लेभलको प्लानिङ हुन्छ, planning, first planning, second planning, third planning। त्यसपछि अब फिस्कल, मोनेटरी र सप्लाई साइड अफ पोलिसीमा म्याच गरिरहेको छ कि छैन, हाम्रो नेपालको अवस्था कहाँ कहाँ म्याच गरिरहेछ, त्यो कुरा केही हेरिरहेको छैन। Current economics plan of Nepal। नेपालको करेन्ट इकोनोमिक्स प्लान कहिले भएको थियो त? 16th economics plan. यसको बुक आउँछ यति मोटो।
इकोनोमिक्समा हामी पढेको 16 प्लान।
हो। त्यसमा के के छ? त्यसमा छ के इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने, त्यसपछि
फुड एन्ड वाटर सप्लाई।
हो, पोभर्टीलाई रिड्युस गर्ने हो। त्यसपछि पानीको सोर्सहरू, जहाँ खेतीहरू भइरहेछ त्यहाँ, वुमेनको फन्डामेन्टल राइटको बारेमा थियो। त्यसपछि अब हेर्नुहोस् न यहाँ, यो त फुल फर्महरू यसरी सोधेको हुन्छ। टेक्नोलोजी फिल्डमा टेक्निकल
प्रेजेन्ट भन्छ।
प्रेजेन्ट भन्छ, हो।
Present economics plans of Nepal।
हो, त्यो पनि भन्छ। तर अब फेरि चेन्ज हुनेवाला छ। यो बालेनवाला आयो नि सरकार, त्यसपछि चेन्ज हुनेवाला बालन।
जेनजी भन्नु न, बालेनको जेनजीको सरकार हो।
त त्यही जेनजीको सरकारमा अब प्लान इकोनोमिक्सको चेन्ज हुनेवाला छ केही दिनमा, त्यो कुरा। त्यसपछि अब हेर्नुहोस् त, टेक्निकल फिल्डमा हामीलाई एपिआईलाई के भनिन्छ, सिपियुलाई के भनिन्छ, सिएसएसलाई के भनिन्छ, एमआइपिएस, एसआइपीलाई, आइपीलाई, एमपीलाई के भनिन्छ, यो तपाईँलाई। अब टेक्नोलोजीतिर हेर्नुहोस् त के के भनिन्छ, यसको फुल फर्महरू तपाईँ डब्लुडब्लुडब्लुलाई के भन्छ? वर्ल्ड वाइड वेब भनिन्छ, होइन? त्यसपछि डिएनएस को के भन्छ? Domain name system. PDF को पोर्टल डकुमेन्ट्स अफ फर्म्याट भनेर भन्छ। अब अर्को पनि छ यस्तै यस्तै धेरै छ, त्यो तपाईँहरू पढ्नुहोला। अब हो, यो सबै कम्प्युटर साइन्स रिलेटेड छ। यस्तो कहिले काहीँ सोधिदिन सक्छ। अब एलओआई भनेको के हुन्छ? त्यो ब्याङ्किङ सेक्टर रिलेटेड छ। एलओआई भनेको लेटर अफ त्यसपछि मनी मार्केटलाई के भनिन्छ? एमएमकेटी, एमएमकेटी भनिन्छ। त्यसपछि एमटिडी भनिन्छ, मन्थ टु डेट, होइन? अफिसहरूमा लेखेको हुन्छ नि त कुनै कुनै त्यो एग्रिमेन्ट साइन गर्दाखेरि मन्थ टु डेट लेखेको हुन्छ, त्यसलाई सर्ट फर्ममा चाहिँ M to D भनेको हुन्छ। जस्तै कि मैले हिजै असाइन के भन्छ त्यो साइन गरेँ यहाँ ब्रिज वाटरमा, मलाई फुल टाइम अब राख्ने भयो, अब सबै छुटिहाल्छ मेरो। यो भिएस निकेतनमा पढाइरहेको थिएँ त्यो पनि छुट्छ, यहाँ नेक्स्टनमा मर्निङमा अहिले पढाइरहेको थिएँ त्यो पनि तब त कोर्स खत्तम भइहाल्यो। जे पढाउनु पर्छ त इभिनिङमा आएर, यो मेरो फर्स्ट टाइमको पढाएको हो, बुझ्नुभयो नि? यो वाला नेक्स्ट हो के भन्छ भन्नाले तपाईँको यो नेक्स्टनमा फर्स्ट टाइम पढाएको, अरू ठाउँमा पढाएको थिएँ,
How was your experience, ma'am?
राम्रै थियो। You all are cooperative, अनि पढ्दै पनि गयो, सिक्दै पनि गयो। आ तिमीहरूलाई म पढाएको बोरिङ लाग्यो? लाग्यो भन न? कहिले काहीँ मिस्टेक केही कुराहरू प्रोनाउन्सिएसन भइहाल्थ्यो, होइन?
म्याम, त्यही त इन्ट्रेस्टिङ हुन्छ।
अनि हँसाउँछ हल्का, होइन? ल, अनि त्यसपछि त्यहाँ आज मैले साइन गरेँ नि त, अनि मन्थ टु डेट भनेर मेरो स्यालेरी तोकायो, अनि त्यहाँ त्यही लेखेको थियो कोडमा माथि। अनि मलाई त थाहा थियो यस्तो यस्तो हुन्छ, किनकि योभन्दा पहिला पनि मैले साइन गरेको थिएँ। अनि त्यसपछि मैले भने ठिकै छ। त्यसको साढे तपाईँको 6 बजेदेखि लिएर तपाईँको 10:30 बजेसम्मको 85,000 दियो। तब त त्योभन्दा बढी के दिनु पर्यो, हो किन? त्यसमै तिनवटा काम गर्नुपर्छ, एउटा एडमिनिस्ट्रेटिभको काम गर्नु पर्यो मलाई, त्यसपछि तिनवटा पिरियड लिनु पर्यो त्यति बेला, त्यसपछि तपाईँको चाहिँ यो भिडियो बनाइदिनु पर्यो चिच्याए चिच्याएर, अनि तपाईँहरू जस्तो स्टुडेन्टहरूलाई मोटिभेट गरेर त्यो कलेजमा लग्नु पर्यो। तर म लग्दिनँ अहिले, अहिले मलाई आफै बुझ्नु छ, होइन? आफै पहिला
6 बजेदेखि 10सम्म त्यहाँ
अँ
मोटिभेट गरेर कहाँ लग्नु छ?
मतलब मोटिभेट गरेर अब जहाँ
मोटिभेट नभन्नु न।
कन्भिन्स गरेर, कन्भिन्स गरेर त जहाँ सबै कुरा राम्रो हुन्छ त्यहाँ त म पनि बुझ्छु नि। अब मानौँ कि 11 12 त्यहाँ राम्रै भइरहेछ त म भन्छु स्टुडेन्टहरूलाई। अब ब्याचलर बिबिए के राम्रो भइरहेछ पहिला डिपली हेर्छु, होइन? हो, 4 सालको लाइफ छ, हो किन? 4 सालमा कसैको लाइफ किन बिगार्ने, हो किन? सबको आफ्नो आफ्नो फन्डामेन्टल राइट छ, आफै बुझ्ने आफै पढ्ने, है किन?
फन्डामेन्टल राइट टिचरको पनि हो कि राइट टाइममा राइट डिसिजन र राइट गाइडेन्स
गरिदिने हो। तब यस्तो छ कि पढाइ राम्रै भइरहेछ त्यहाँ पनि राम्रै हुन्छ, डिपेन्डेन्ट हुन्छ कि स्टुडेन्ट आफैले कति पढ्न खोजिरहेछ त्यो कुरा। अब जहाँ मासहरू हुन्छ, जहाँ पर्सेन्टेजहरू स्टुडेन्टको बढी हुन्छ क्लासमा, जुन बच्चाहरूको पर्सेन्टेज बढी हुन्छ भने हे पाँचवटा बच्चाको पर्सेन्टेज सारेर आइहालेको होला, तर 10को 10 जनाको पर्सेन्टेज सारेर त आउँदैन नि त। त्यस्तोमा मानौँ कि 4 जिपिए 4 जिपिए ल्याउने एडमिसन गराएको छ कुनै सेक्सनमा, सबै छ तिम्रो 4 जिपिए, मानौँ कि 20 जना, 10 जना त्यसमा चाहिँ 3.5 जिपिए वाला छ, त त्योमा पढ्ने राम्रो राम्रो नि त, हो किन?
नपढ्ने म्याम त्यस्तोमा।
यो कलेजको कुरा गरिरहेको छुइनँ, कुनै पनि, मतलब त्रिभुवन होस्, काठमाडौँ होस्।
11 12मा यदि कुनैको जिपिए एकदम हाई छ, त्यो क्लासमा त्यस्तै स्टुडेन्ट छन्, त्यो क्लासमा कहिले नपढ्ने।
किन?
हरान गरिदिन्छ। मेरो क्लासमा म्याक्सिमम टपर थियो।
अनि हाई अनि टपरसँग
टिचरलाई पढाउँदै दिँदैन थियो तिनीहरू, यस्तो यस्तो क्वेसन सोध्थ्यो।
त त्यस
आफै किस गर्थ्यो त्यसमा। खालि यताउता क्वेसन।
हो, कोही कोही त्यस्तो इरिटेट नै गरेको हुन्छ।
मेरो सेक्सनमा त डिआई कहिले आएकै छैन।
इरिटेट गर्ने वाला हुन्छ कोही कोही।
डिसिप्लिन जान्छ नि म्याम, त्यो कहिले आएन।
हेर न, सबै गरिदिएको छ। अब यो सबै एक्सप्लेन गर्ने कि यो सबै तपाईँहरू त यसरी पढ्ने। अब बिजनेस टर्म टेक्नोलोजीमा बिजनेस रिलेटेड के के कुराहरू सोध्न सकिन्छ? अब हेर्नुहोस् त, बिजनेसमा के छ? सिपियुको के भन्न सकिन्छ? सेन्ट्रल प्रोसेसिङ युनिट, होइन? त्यसपछि तपाईँको आइएमको के भन्छ? इन्स्ट्यान्ट म्यासेजिङ। त्यसपछि आइएसपीको के भनिन्छ? इन्टरनेट, आइएसपीको इन्टरनेट सर्भिस प्रोभाइडर्स। ओएसको अपरेटिङ सिस्टम्स, क्वान्टिटी Assurance.
Quality assurance.
Sorry, quality assurance. इन्सपेक्टरहरूले के गर्छ? इन्सपेक्टरहरूले के गर्छ? कम्पनीको इन्सपेक्टर, कम्पनीमा पनि एउटा इन्सपेक्टर हुन्छ, प्रोडक्ट हो, इन्सपेक्सन गर्छ।
इन्सपेक्सन गर्छ।
त के इन्सपेक्सन गर्छ? के भन्छ? यही इन्सपेक्सन गर्छ।
होइन, त्यो अर्कै।
क्वान्टिटी अफ एन्सुरेन्स भनेको के हुन्छ? जस्तै कि मानौँ यो 100वटा बुक प्रोडक्सन भइरहेछ नि त, त्यहाँ मेसिनमा एस्योर गर्ने कि ठिक प्रिन्ट भएको छ कि प्रिन्ट भएको छैन।
आइपिएस युज गर्छ।
होइन बाबु, त्योहरू गर्दैन। त्यसपछि यस्तो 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 कुराहरू, यो टर्महरू जेनरल।
इन्सपेक्टर त्यतिकै थाहा हुँदैन त्यसमा। त्यो अब त बढी मेनली गरेर एआईले गरिरहेको छ।
हो, एआईले। तर अहिले जहाँ एआईको मानौँ कि चारैतिर चारैतिर, अब जस्तै नेपालमा मैले बुक जहाँ रिलिज गर्न दिएँ नि छपाउन, र त्यहाँ त छैन नि त एआई, कुनै कुनै ठाउँमा भइरहेको छैन नि त।
मेरो दाइ ल पढिरहेको भएर उहाँले प्रोजेक्ट कमिसन गर्न जानुहुन्थ्यो, के भन्छ, मधेस विश्वविद्यालयमा। उहाँले 60% प्रोजेक्ट मतलब मसँग बनाइदिनु भयो। अनि भन्यो, त्यो च्याट जिपिटीबाट तिमी गरिदेऊ, अनि त्यसपछि त्यो डाटाहरू मिलाइदिन्छु। म गर्थेँ, उहाँ गएर दिनु भयो। भोलि आएर टिचर गर्नुहुन्छ, यो 70% डाटा तिम्रो एआईबाट। उहाँले बोल्नुभयो, तपाईँले कसरी थाहा छ? उहाँले हरेक एनालाइसिस गरेर त्यो के गर्ने हो?
हामी सबै डिडक्ट गरेर के गर्ने? तर एआई वाला तिम्रो
केही बोल्नै सक्नु भएन।
अनि त्यसबाट पनि म भन्छु तिमीलाई, 99% एआई डिडक्ट जुन हुन्छ नि, त्यसलाई तिमी 50% ल्याउन सक्छौ।
उहाँले भने 40% डाटा युज गर्न सक्छौ, 60% हुनु
त कसरी तिमी गर्न सक्छौ, थाहा छ?
गर्न सक्छौ।
ल भन त कसरी एउटा। हेर, म भन्छु तिमीलाई।
एन्सरहरू पहिला निकाल।
एडिसनली मोर जहाँ लेखेको हुन्छ नि, सबै सेम गरिदिने। एडिसनली मोर लेखेको हुन्छ नि, त्यहाँ मोर ओभर लेखिदिने, होइन? बट लेखेको हुन्छ नि कुनै सेन्टेन्समा, त्यहाँ के गर्ने? हाउएभर लेखिदिने। There four लेखेको हुन्छ नि, त्यहाँ सो गरिदिने। बुझ्यौ तिमी मेरो मतलब? यो जुन म भनिरहेको छु, भोकाबुलरीहरू चेन्ज गरिदिने, सिनोनियम्सहरू जुन हुन्छ नि, त्यो चेन्ज गरिदिने, भोकाबुलरी चेन्ज गरिदिने। त्यसपछि तिम्रो यो के भन्छ, एउटा एक प्याराफ्रेज लेखिरहेको छ नि त, त्यसमा कहाँ कहाँ कुन वर्ड हटाउँदाखेरि त्यसको के आउँछ, त्यो चेन्ज गरिदिने। त्यो चेन्ज गर्न बित्तिकै सिधै 99% डाटाबाट नि बाबु 60%मा झरिहाल्छ। अनि त्यसपछि त्यसलाई ह्युमेनमा कन्भर्ट गर्ने, फेरि पेस्ट गरेर ह्युमेनको ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने। ह्युमेनको ल्याङ्ग्वेजमा कन्भर्ट गरेपछि त्यसपछि अब तिमीसँग त यो छ, इङ्ग्लिसको त हल्का फल्का ज्ञान हुन्छ। अनि त्यसपछि त्यसलाई ऱ्यापिडली सेन्टेन्सलाई नै अर्कोतिरबाट चेन्ज गर्ने, प्याराफ्रेज गरिदिने। आउन सक्छ।
किनभने त्यो सेन्टेन्स यस्तो युज गर्छ कि त्यसको लागि
त्यही पर्फेक्ट हुन्छ। हो, जस्तै कि अघि हामी मनी रिलेटेड पढ्यौँ नि त।
सुटेबल सेन्टेन्स मान्छेले कहिले युजै
युजै गर्न सक्दैन, किनकि हो, जस्तै अब पेपरहरू कन्टिन्युसली न्युजहरू पढेको हुन्छ, बुकहरू पढिरहेको हुन्छ त आउँछ। जस्तै कि अब मैले तिमीलाई अघि के भने बाबु, तपाईँलाई मैले के भने, मिसन, भिजन, अब्जेक्टिभ, टार्गेट भनेर, होइन? यो टर्म केमा आउँछ? साइन्समा त कुनै कुनैमा आउँदै होला, तर म्यानेजमेन्टको स्टुडेन्टलाई यो कुरा त पुरा आउँछ। स्ट्राटेजी आउँछ, प्लानिङ, त्यसपछि पीको 4P हुन्छ। 4Q भनेको के हो? प्लानिङ, प्रोडक्टिङ, त्यसपछि तपाईँको के आउँछ, के के आउँछ 4Pमा? त्यसपछि मार्केटिङ रिलेटेड कुराहरू आउँछ त। हो, त्यस्तै टर्महरू थाहै हुँदैन के सबैलाई, त्यो कुरा हुन्छ। तर त्यो 99% भन्नुभयो नि त, 99%मा
रिलेट गर्न सक्दैन अब।
हो।
म्युटेसन छ नि साइन्सको। अब हामी त जेनरली नर्मली युज गर्ने हो भनेको ट्रान्सफर्मेसन। साइन्समा एकदमै जटिल टर्म भनेको म्युटेसन भन्छ।
हो, साइन्सको त धेरै यस्तो वर्डहरू आउँछ त, मसँग त प्रनाउन्सिएसन नै गर्न आउँदैन। मेरो भाइ कण्ठ समाते समातेर भन्थ्यो, बड पढल छी त्यही प्रनाउन्सिएसन कक देखा दे त भनेर।
6000 मेडिसिनको नाम याद नर्मल त्यो एचई पढ्नेलाई नि 6000 मेडिसिन नाम याद
याद गर्छ, हो। नाम याद हुनुपर्छ, त्यो कुरा छ। सो यहाँसम्म आज गर्ने, भोलिबाट अरू चाहिँ फुल फर्महरू जति छ नि, त्योहरू तपाईँहरू पढ्नु। भोलि या इकोनोमिक्स र फाइनान्स रिलेटेड फुल फर्महरू पढ्ने। तर यो तपाईँ फुल फर्म पढ्न बेलामा यो इकोनोमिक्स छ, फाइनान्स छ, बिजनेस रिलेटेड छ, कम्प्युटर एन्ड इन्टरनेट रिलेटेड छ, टेक्निकल रिलेटेड छ, टेक्नोलोजी रिलेटेड छ, मार्केटिङ रिलेटेड छ, फाइनान्स रिलेटेड छ, योहरू दिमागमा राखेर फुल फर्महरू रिमेम्बर गर्नु, नत्र एउटै full form double meaning provide गरिरहेको हुन्छ डिफ्रेन्ट फिल्डमा। बुझ्नुभयो नि कुरा? ल, आज सरको इन्टरभ्यू कति टाइम लाग्यो?